Welcome to exam साथी। आज चाहिँ यो भिडियोमा म मेरिस्टेमेटिक टिस्यु र त्यसको classification on the basis of लोकेसनको बारेमा सिकाउन गइरहेको छु। सुरुमा चाहिँ मेरिस्टेमेटिक टिस्यु। मेरिस्टेमेटिक टिस्यु भनेको यस्तो ग्रुप अफ सेल हो जुन चाहिँ कन्टिन्युअस एक्टिभ सेल डिभिजनमा भइरहन्छ। एक्टिभ सेल तिनीहरूको कामै सेल डिभिजन गर्ने, प्लान्टको गर्थ अथवा प्लान्टको हाइट बढाउने नै हो। यहाँ पढौँ एकचोटि। Meristematic tissue, a group of cell which are in continuous state of active cell division. जुन यस्तो ग्रुप अफ सेल जुन चाहिँ एक्टिभ सेल डिभिजन गरेको, तिनीहरूको कामै सेल डिभिजन गरेको गरे गरेको गरे गरेको गरे गर्ने हो। कहाँ हुन्छ भनेपछि it is found the apex of the root, stem, branches and buds of the plant. कुनै पनि रुटको एपेक्समा, एपेक्स भनेको टपमा, रुटको एपेक्समा, स्टेममा भयो, ब्रान्चेसहरूको एपेक्समा भयो, बड्समा भयो, यस्तो यस्तो ठाउँमा मेरिस्टेमेटिक टिस्यु पाइन्छ। र अर्को टर्म मेरिस्टेमेटिक टिस्युसँग रिलेटेड के छ भनेपछि मेरिस्टेम। मेरिस्टेम भनेको यस्तो रिजन हो जहाँ चाहिँ सेल डिभिजन हुन्छ, a region in which actual cell division occur. त्यसपछि आयो हाम्रो classification of meristematic tissue. Classification of meristematic tissue तिनवटा प्रकारको हुन्छ। एउटा चाहिँ on the basis of origin and development, अर्को चाहिँ on the basis of location, अर्को चाहिँ on the basis of function. तर इक्जाममा generally on the basis of location चाहिँ सोध्यो भने on the basis of location चाहिँ धेरै सोध्ने भएकोले मैले अन the basis of लोकेसनको बारेमा सिकाउन जाँदैछु। On the basis of location तिनवटा प्रकारको मेरिस्टेमहरू हुन्छन्। एउटा एपिकल मेरिस्टेम, अर्को इन्टरक्यालरी मेरिस्टेम, अर्को चाहिँ ल्याटरल मेरिस्टेम। एपिकल मेरिस्टेम भनिसकेपछि एपिकल मेरिस्टेम चाहिँ यस्तो मेरिस्टेम हो जुन चाहिँ रुटको टिपमा अथवा सुटको टिपमा हुन्छ। सुट भन्नाले उता तलतिर प्लान्टको रुटको टिपमा अथवा सुटको टिपमा हुन्छ, त्यस्तोलाई एपिकल मेरिस्टेम भन्छ। एपिकल मेरिस्टेमको काम भनेकै सेल डिभिजन गर्ने, प्लान्टको लेन्थ बढाउने, सेल डिभिजन गर्ने, प्लान्टको लेन्थ बढाउने, यो काम नै एपिकल मेरिस्टेमको काम नै यही हो। एकचोटि पढौँ। Of the meristem which occur at the tip of root and shoots are called apical meristem. They are responsible for increasing the length of plant organ, that is known as primary growth. यस्तो जुन प्राइमरी ग्रोथ भनेको यस्तो ग्रोथ हो जुनमा चाहिँ प्लान्टको लेन्थ बढ्छ, लेन्थ बढ्ने ग्रोथलाई प्राइमरी ग्रोथ भनिन्छ। जस्तो इक्जाम्पल रुटको एपेक्स, रुटको एपेक्सले रुटको प्राइमरी ग्रोथ गराउँछ, सुटको एपेक्सले सुटको प्राइमरी ग्रोथ गराउँछ। अर्को चाहिँ during the formation of leaves and elongation of stem some cell left behind, they form axillary bud and form new branches. Cell division भइराख्दाखेरि स्टेमको इलङ्गेसन भइराख्दाखेरि तिनीहरू डिभाइड भएका सेलहरू, डिभाइड गर्ने सेलहरू कुनै कुनै तलै छुट्छन् र तल छुटेका सेलहरूले चाहिँ प्लान्टको नयाँ ब्रान्चेस अथवा एक्सिलरी बड चाहिँ बनाउँछन्, त्यही भन्न खोजेको। अर्को चाहिँ इन्टरक्यालरी मेरिस्टेम। इन्टरक्यालरी मेरिस्टेम भनिसकेपछि यो चाहिँ दुईवटा म्याच्योर टिस्युको बिचमा हुन्छ। दुईवटा कुनै पनि म्याच्योर टिस्युको बिचमा हुने मेरिस्टेमलाई इन्टरक्यालरी मेरिस्टेम भन्ने। अनि यसले पनि यसको काम भनेको पनि सेल डिभिजन गर्ने, प्राइमरी ग्रोथ गराउने, प्राइमरी ग्रोथ भन्नाले लेन्थ बढाउने। They are present in some stem, generally monocot. यो चाहिँ मोनोकटमा मात्रै हुन्छ। मोनोकटमा मात्रै भन्नाले सबै प्लान्टमा हुँदैन, जेनरली मोनोकटमा प्रेजेन्ट हुन्छ। मोनोकटमा हुनुको फाइदा के छ भनिसकेपछि जेनरली मोनोकट जस्तै एउटा इक्जाम्पल ग्रास भयो, ग्रास चाहिँ हर्बिभोरस एनिमलहरूले खाइराख्दाखेरि त्यो बिचबाट खान्छन्। बिचबाट खाइसकेपछि त्यसको एपिकल मेरिस्टेम त टपको मेरिस्टेम खाने भए र बिचको बच्ने भयो, बिचको बचेकोलाई इन्टरक्यालरी मेरिस्टेमले सेल डिभिजन गरेर फेरि त्यसलाई अग्लो गराइहाल्छन्। त्यही भएर यो बिचमा हुन्छ र मोनोकटमा हुन्छ। मोनोकटमा भएको फाइदा पनि यो भइगयो। अर्को चाहिँ they are short lived and convert into permanent tissue. Short lived किन भनेको भनेपछि सधैँभरिको लागि हुन्न, म्याच्योर हुँदा प्लान्ट म्याच्योर हुँदै जाँदाखेरि यो पर्मानेन्ट टिस्युमा कन्भर्ट हुन्छ। पर्मानेन्ट टिस्यु भनेको यस्तो टिस्यु हो जुन चाहिँ सेल डिभिजन गर्न छोड्छ र कुनै एउटा स्पेसिफिक फङ्सनमा काम गर्छ। जस्तै एउटा पर्मानेन्ट टिस्यु जाइलम भयो प्लान्टको जाइलमले सेल डिभिजन गर्दैन, त्यसले गर्ने भनेको कन्डक्सन अफ वाटर मात्रै हो। त्यही भएर यो पनि सर्ट लिभड हुन्छ र पर्मानेन्ट टिस्युमा कन्भर्ट भइहाल्छ पछि। ल्याटरल मेरिस्टेम। ल्याटरल मेरिस्टेम भनेको यस्तो मेरिस्टेम हो जुन चाहिँ ल्याटरल साइड अफ the प्लान्टमा हुन्छ। ल्याटरल साइड अफ the plant अथवा प्यारलल Parallel to the longitudinal axis of plant. भन्न खोज्नुको मतलब जस्तै एउटा यो प्लान्टको स्ट्रक्चर जस्तै भयो भनेपछि एपिकल मेरिस्टेम टपमा हुने भयो, इन्टरक्यालरी मेरिस्टेम बिचबिचमा हुने भयो, यो पर्मानेन्ट टिस्यु, यो पर्मानेन्ट म्याचर टिस्यु, यो म्याचर टिस्यु, यो म्याचर टिस्यु, म्याचर टिस्यु, म्याचर टिस्युको बिचमा हुने मेरिस्टेमलाई इन्टरक्यालरी मेरिस्टेम भनियो। अर्को lateral meristem, lateral meristem side साइडमा हुन्छ, प्लान्टको साइड साइडमा। यसको काम भनेकै सेकेन्डरी ग्रोथ गराउने हो। सेकेन्डरी ग्रोथ भन्ने बित्तिकै प्लान्टको डायमिटर गर्थ बढाउनलाई नै सेकेन्डरी ग्रोथ भनिन्छ। र यही नै हो on the basis of location अथवा पोजिसन मेरिस्टेमेटिक टिस्युलाई यही नै तिनवटा प्रकारले डिभाइड गरिएको छ। Thank you.